बीबीशी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निषेधाज्ञाका कारण विकास निर्माणका सबैजसो काम प्रभावित, समाधानका उपायबारे भौतिक पूर्वाधार मन्त्री भन्छन्।
केही विशेष व्यवस्था चाहिँ गर्नुपर्ने देखिएको अवस्था छ। त्यो कुराहरू सोचिराखेका छौँ।
बजारमा सामानको आकाशिदो महँगी रोक्न सरकारले के गर्दैछ?
हाम्रो दैनिक टोलीहरूले उनीहरूको कसुरको अवस्थालाई हेरेर दैनिक जरिवाना गरिरहेको छ।
उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेढाई र अन्तर्राष्ट्रिय प्रसङ्गमा मालदिप्सका पूर्व राष्ट्रपति नासिद संदिग्ध बम हमलामा घाइते। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
जितेन्द्र राउतबाट समाचार सुन्नुहोस्। मालदिप्समा हालको संसदका सभामुख र देशमा प्रजातान्त्रिक रूपमा चुनिएका प्रथम राष्ट्रपति मोहम्मद नासिदको हत्या गर्ने प्रयास भएको घटनाको सरकार र विपक्षी दलहरूले कडा रूपमा निन्दा गरेका छन्। उनीमाथि भएको हमलाका लागि इस्लामिक स्टेट समूहले जिम्मेवारी दावी गरेको स्थानीय समाचार माध्यमहरूले जनाएका छन्। आफ्नो घर नजिकै भएको बम विस्फोटमा परी घाइते भएका नासिदको अस्पतालमा उपचार भइरहेको र उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। बीबीसीका संवाददाता अनवरसन इथिराजन भन्छन्,
The explosion happened just before a nighttime curfew was due to go into effect in the capital as part of measures to contain coronavirus.
उक्त विस्फोट राजधानी मालेमा corona virus संक्रमण रोकथामका लागि लागू गरिएको रात्रिकालीन कर्फ्यू सुरु हुने केही समय अगाडि भएको थियो। सन् 2012मा सत्ताच्युत गरिएका नासिद कट्टरपन्थी इस्लामिस्टहरूको कटु आलोचक रहँदै आएका छन्। बीबीसीका अनवरसन इथिराजन। संयुक्त राज्य अमेरिकाका रक्षामन्त्री लोयड अस्टिनले भनेका छन्, अफगानिस्तानमा अमेरिकी सैन्यसँगै ठेक्कामा काम गरिरहेकाहरू सबैलाई फिर्ता ल्याउने प्रक्रिया सुरु भएको छ र तिनीहरूलाई सुरक्षा प्रदान गर्न ठूला बम वर्षक र लडाकु विमानहरू परिचालन गरिएको छ। सोही समाचार सम्मेलनमा बोल्दै जोइन्ट चिफ्स अफ स्टाफका अध्यक्ष मार्क मिलीले भने, मे महिनाको पहिलो तारिखबाट फिर्ता हुन लागेका अमेरिकी र गठबन्धन सैन्यलाई तालिबान उग्रवादीहरूले प्रत्यक्ष हमला गरेका छैनन्। उनले विद्रोहीहरूले अफगान सरकारका निशानाहरूमा दैनिक 80 देखि 120 वटा हमलाहरू गरिरहेको पनि जनाएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ब्रिटेनमा स्थानीय निकायका लागि भएको निर्वाचनमा मतदान सम्पन्न भएपछि मत परिणामको प्रतीक्षा भइरहेको छ। यो मतदान त्यहाँ सन् 2019 को आम निर्वाचनपछिको सबैभन्दा ठूलो हो। मतदाताहरूले स्कटिस संसद, वेल्स सेनेटका साथै इङ्ल्यान्डका विभिन्न स्थानका मेयर र स्थानीय काउन्सिलका निम्ति आफ्ना उम्मेद्वारहरू चयन गर्न मतदान गरेका थिए। अबको केही घण्टामा मतगणना परिणामहरू आउने अपेक्षा गरिएको छ। कोरोना भाइरस महामारीका कारण सन् 2020मा हुनुपर्ने केही स्थानका चुनावहरू पछाडि सारिएकाले पनि यो वर्ष धेरै स्थानहरूका लागि मतदान भएको छ। कोभिड-19को खोपको अन्तर्राष्ट्रिय प्याटेन्ट अधिकार हटाउने सम्बन्धमा विश्व व्यापार संगठन र संयुक्त राज्य अमेरिकाको समर्थन प्राप्त एक प्रस्तावलाई जर्मनीले अस्वीकार गरेको छ। डब्ल्युटिओले आफ्ना सदस्य राष्ट्रहरूलाई उक्त खोप धेरैभन्दा धेरै उत्पादकहरूले निर्माण गर्न सकुन् भनेर ल्याइएको त्यस्तो प्रस्तावको पक्षमा वार्ताहरू आरम्भ गर्न आग्रह गरेको छ। जर्मनीले खोप सम्बन्धी बौद्धिक सम्पत्ति अधिकारको व्यवस्था नवीन आविष्कारको स्रोत भएकाले त्यसलाई कायमै राखिनुपर्ने भनेको छ। उसका अनुसार खोपको अभाव प्याटेन्टको कारणले भन्दा पनि उत्पादन क्षमताका कारणले भइरहेको छ। हाल धनी देशहरूले खोपको अधिकांश मात्रा खरिद गरेका छन् भने विकासशील देशहरूमा कोभिड खोपको चरम अभाव छ। र ब्राजिलमा रियो ड जनेरोका प्रहरीले त्यहाँको एक गरिब बस्तीमा लागू पदार्थ तस्करहरू विरुद्ध गरिएको कारबाहीको बचाउ गरेका छन्, जसमा कम्तीमा 25 जनाको ज्यान गएको थियो। एकजना प्रहरीको पनि ज्यान जाने गरी भएको उक्त कारबाही राम्ररी सञ्चालन भएको र त्यसको योजना एक वर्ष अगाडिदेखि नै तयार पारिएको अधिकारीहरूले बताएका छन्। कारबाहीका क्रममा आत्मसमर्पण गरेकाहरूलाई समेत प्रहरीले गोली हानेको भनी स्थानीय बासिन्दाले आरोप लगाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसको बढ्दो संक्रमण र धेरै जिल्लामा लागू गरिएका निषेधाज्ञाका कारण विकास निर्माणका सबैजसो काम प्रभावित भएको निर्माण व्यवसायीले बताएका छन्। भौतिक पूर्वाधार मन्त्रीले कतिपय सक्नै पर्ने योजनाहरू रहेको र पहिलो चरणको निषेधाज्ञाको समीक्षा गरी तिनको निरन्तरताको उपाय खोजिने बताएका छन्। नेत्र केसीको रिपोर्ट।
वैशाख र जेठ महिना भौतिक पूर्वाधारका काम गर्नका लागि निकै उपयुक्त समय मान्ने गरिन्छ। वार्षिक योजनाका काम पनि असारसम्म सक्नुपर्ने भएकाले यो समयमा कति काम हुन्छ भन्नेले योजनाहरू समयमा सकिने नसकिने निर्धारण समेत हुने गर्छन्। यो आर्थिक वर्षको सुरुवातमा कोरोना भाइरसको संक्रमणका कारण विकास निर्माणका काम प्रभावित भएका थिए। चालु आर्थिक वर्षको अन्तिम चौमासिकमा पनि कोरोना भाइरसको संक्रमण र त्यसलाई रोक्न गरिएका निषेधाज्ञाका कारण निर्माणका काम बन्द भएको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए।
नगरी नहुने कामहरू पनि अहिले हुन गाह्रो भइरहेको छ। भारतबाट आउने मेसिनरीहरू आइरहेको छैन, गरेको अर्डरहरू पनि आइरहेको छैन। यी सबै कारणहरूले गर्दा निर्माण यो वर्ष पनि समाप्तै भएको अनुभूति भएको छ अहिलेसम्म।
गत वर्ष कोरोना भाइरसको संक्रमण रोकथाम गर्न गरिएको लकडाउन छिटै खुल्ने आशामा निर्माण कम्पनीहरूले लामो समयसम्म कामदारहरू निर्माण क्षेत्रमा राख्नु परेको तर निर्माणको काम पनि हुन नसकेको उनको भनाइ छ। चालु आर्थिक वर्षको अन्तिम चौमासीसम्म पुग्दा पनि विकास बजेट अपेक्षित रूपमा खर्च हुन नसकेको अधिकारीहरूको भनाइ छ, जसलाई गति दिन निर्माणाधीन आयोजनालाई सुरक्षित ढंगले अगाडि बढाउनुको विकल्प नभएको उनीहरूको भनाइ छ। पहिलो चरणको निषेधाज्ञापछि काम अगाडि बढाउन सुरक्षित उपायको खोजी गरिने भनाइ छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङको।
सबैको साझा मापदण्ड हुँदा चाहिँ अप्ठ्यारो भइरहेको छ क्या। अब सडक, कालोपत्रे, रङरोगन, मर्मत सम्भार, त्यसको ब्युटिफिकेसन गर्ने जस्ता यो क्षेत्रका कुराहरूलाई चाहिँ अलिक विशेष व्यवस्था गर्नुपर्छ भन्ने व्यावहारिक ढङ्गले देखेका छौँ र कुराहरू उठाइराखेका छौँ। अब यो पहिलो लकडाउनको समीक्षा सँगसँगै केही विशेष व्यवस्था चाहिँ गर्नुपर्ने देखेको अवस्था छ। यो कुराहरू सोचिराखेका छौँ।
संक्रमण केही घटे लगतै निषेधाज्ञा हुँदै गर्दा पनि पासको व्यवस्था, निर्माण सामग्रीको ढुवानी, कामदारको आवतजावत जस्ता विषयमा सरकारले सहजीकरण गरे चालु योजनालाई अगाडि बढाउन सकिने व्यवसायीहरूको भनाइ छ। हाल केन्द्र सरकारका साना र ठूला गरेर झण्डै 2000वटा योजनाहरू निर्माणाधीन अवस्थामा रहेको बताइएको छ। कोरोना भाइरसको संक्रमणका कारण अधिकांश प्रदेश र स्थानीय तहका योजनाहरूको पनि काम हुन नसकेको सरकारी भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब नेपाल बाहिरको एउटा विषय। मालदिप्सका पूर्व राष्ट्रपति मोहम्मद नासिद राजधानी मालेमा भएको एउटा संदिग्ध बम हमलामा घाइते भएका छन्। उनी मालदिप्समा प्रजातान्त्रिक रूपमा निर्वाचित प्रथम राष्ट्रपति हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ जितेन्द्र राउतबाट।
मालदिप्सको प्रहरीले जारी गरेको एक वक्तव्यमा भनिएको छ, मोहम्मद नासिदलाई विस्फोटनमा चोट लागेको छ र उनको हाल उपचार भइरहेको छ। प्रारम्भिक विवरणहरूका अनुसार उनको घर बाहिर पार्क गरेर राखिएको मोटरसाइकलमा विस्फोटक पदार्थहरू बाँधेर राखिएको र त्यसलाई विस्फोट गराइएको हुन सक्छ। उनी हाल मालदिप्सको संसदका सभामुख हुन्। सन् 2008मा भएको बहुदलीय निर्वाचनमा विजयी भएर उनी राष्ट्रपति बनेका थिए, तर त्यसको 4 वर्षपछि एक सैनिक विद्रोहबाट उनलाई सत्ताच्युत गरिएको थियो। 53 वर्षका नासिदको पद मालदिप्सको दोस्रो ठूलो शक्तिशाली पद हो। उनको उपचार भइरहेको अस्पतालले मोहम्मद नासिदलाई धेरै ठाउँमा चोट लागेको जनाएको छ, तर उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताएको छ। उनका समर्थकहरू अस्पताल बाहिर भेला भएका छन्। त्यहाँको अवस्था तनावपूर्ण रहेको र स्थितिलाई हेरेर दंगा प्रहरी परिचालन गरिएको बताइएको छ। मालदिप्सका हालका राष्ट्रपति इबु सोलियले एक ट्विटर सन्देश लेख्दै प्रहरीले उक्त घटनाका सम्बन्धमा छानबिन थालेको जानकारी दिएका छन्। सत्ताधारी पार्टीका एकजना सांसद अली अजिमले बीबीसीसँग कुरा गर्दै त्यो मोहम्मद नासिदलाई लक्षित गरेरै भएको आक्रमण हुन सक्ने बताएका छन्। बीबीसीका अनवरसन इथिराजन भन्छन्, मोहम्मद नासिद मालदिप्समा एक प्रजातन्त्र समर्थक व्यक्तित्व मात्र होइन, धार्मिक कट्टरपन्थीहरू विरुद्ध कडा रूपमा नहिचकिचाइकन बोल्ने आलोचक पनि हुन्। मालदिप्स सुन्नी मुस्लिमहरूको बाहुल्यता भएको देश हो र झण्डै 1192वटा टापुहरूको समूह रहेको उक्त देश भारतीय उपमहाद्वीपको दक्षिण पश्चिममा अवस्थित छ। मालदिप्स त्यहाँको समुद्री तट र विलासी रिजोर्टहरूको लागि एक पर्यटकीय गन्तव्यका रूपमा प्रसिद्ध छ।
फेरि नेपाल। कोरोना भाइरसको संक्रमण बढ्दै गर्दा बजारमा स्वास्थ्य सामग्रीको मूल्य आकाशिएको उपभोक्ताले गुनासो गर्न थालेका छन्। यसै सन्दर्भमा बजार मूल्य, कृत्रिम अभाव जस्ता विषय हेर्ने मुख्य निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेढाईसँग हामीले बजारमा सामानको मूल्य अचाकली बढाइएको गुनासो भइरहँदा समेत अनुगमन किन हुन सकेको छैन भनेर सोधेका छौँ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले त्यस्ता वस्तुहरूको उपलब्धताको परिमाण, मूल्य र गुणस्तर केन्द्रित भएर घनीभूत रूपमा साविकमा भन्दा थप प्रभावकारी ढङ्गबाट बजार अनुगमन गरिरहेको छ। विभिन्न 6वटा टोलीहरू नियमित रूपमा बजार घुम्छन् र विभागमा एउटा एटेन्टिभ टिम पनि अनुगमनकै लागि बसिरहेको छ र गुनासोहरूलाई तत्काल सम्बोधन गर्ने गरी हामीले बजार अनुगमन गरिरहेका छौँ। र हामीले अहिले पछिल्लो पटक त्यस्ता वस्तुहरूको स्रोतमै गोदाममै जाने र थोक विक्रेताहरूकै जाने आयातकर्ताहरूसँगै पहुँच गरेर ती वस्तुहरूको उपलब्धताको अवस्था लिएका छौँ। एकाध वस्तुहरूमा मूल्य वृद्धि भएको भन्ने पनि गुनासो प्राप्त भएको छ।
अब यहाँले यो कुरा गर्दै गर्दाखेरि मूल्य घट्न सकेका छैनन्, यहाँहरूको अनुगमन गरे पनि अनुगमनको परिणाम त आम उपभोक्ताले पाउनुपर्ने हो नि, जुन अनुभूति गर्न, त्यो चाहिँ किन नभएको?
हामी उनीहरूले निर्धारण गरेको मूल्य औचित्यपूर्ण हो कि होइन भनेर निरन्तर रूपमा हेरिरहेका छौँ। हाम्रो दैनिक टोलीहरूले उनीहरूको कसुरको अवस्थालाई हेरेर दैनिक जरिवाना गरिरहेको छ। हाम्रो अहिले तत्काल फिल्डमै 3 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। हाम्रा बजार निरीक्षण अधिकृतहरूले त्यो कारवाही गरिरहेकै छन्। जरिवाना गर्ने, मान्छेलाई ल्याएर थुन्ने र उसलाई थप अनुसन्धान गर्न पर्ने अन्य निकायसँगको समन्वय गरेर हामीले कारवाही गरिरहेकै छौँ। म सम्पूर्ण उत्पादक र वितरकहरूलाई यस्तो मुलुक अप्ठ्यारो परेको बेला, आम नागरिकहरू असहज अवस्थामा रहेको बेलामा आफ्नो व्यावसायिक मूल्य, मान्यता र धर्म र राज्यको कानुनलाई पूर्ण रूपमा अनुसरण गर्ने र सकेसम्म हदसम्म चाहिँ कम नाफा खाएर वस्तु बिक्री वितरण गर्न अनुरोध पनि गर्छु। त्यसो भएको पाइएमा कडा कारवाही भइजान्छ भन्ने पनि जानकारी गराउन चाहन्छु।
यहाँहरूको यो अनुगमनको दायरामा चाहिँ जुन अक्सिजन उद्योगहरू छन् तिनीहरू आएका छन् कि छैनन्?
अहिले पछिल्लो पटक 1-2 दिनदेखि अक्सिजनको उपलब्धताको विषयमा आएको छ। उद्योगबाट कति उद्योगहरू छन्, यो उद्योग भएको र हामीले व्यापारिक क्रियाकलाप र ढुवानीको आपूर्तिको व्यवस्थासँग हामी अहिले केन्द्रित भएको हुनाले उद्योगबाट डेटा लिएर त्यो कुरो हेर्दैछौँ। हामी यसको उपलब्धताको अवस्था चाहिँ हेरिरहेका छौँ। कहीँ कतै कसैले त्यसमा चाहिँ लुकाउने यताउता गर्यो भने तुरुन्तै हाम्रो कानुन आकर्षित हुन्छ, हामी कारवाही गर्छौँ। तिनीहरूको क्षमता कति हो, सिलिन्डरहरू कति छन्, आयात गर्न हामीले केही सहजीकरण गर्नुपर्ने छ। कतै बाटोमा भन्सारतिर अलमल भएको छ भने पनि र बाहिर अर्डर गरेको ठाउँमा पनि केही अलमल भएको छ भने हामी सहजीकरण गर्छौँ भनेर उहाँहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। उहाँहरूले नै आफ्नो कुरा राखिराख्नु भएको छ। हामी त्यो ढङ्गबाट कहीँ कतै निर्णय गर्न पर्ने भए निर्णय गरेर त्यो सहजीकरण गर्न पनि लागिरहेकै छौँ।
यो सँगसँगै अब दैनिक खाद्य वस्तुहरू, दैनिक उपभोगका वस्तुहरूमा पनि मूल्य निकै आकाशिएको भनेर गुनासो छ, त्यसतर्फ यहाँहरूले के कदम चाल्नु भएको छ?
यसमा बाह्य मुलुकहरूमा भएको असर, अन्तर्राष्ट्रिय परिवेशले पनि असर पार्ने र नेपालमा पनि अघिल्लै वर्षदेखिको कोभिडको प्रभाव लगायत अन्य कारणहरूले गर्दा केही वस्तुहरूमा स्वाभाविक रूपमा अशास्त्रीय नियमअनुसारै माग र आपूर्ति र त्यसको लागतका आधारमा मूल्य वृद्धि भएको सही कुरा हो। तर त्यो नाजायज मूल्य वृद्धि भएकोमा हामीले कारवाही गरिरहेका छौँ, कारवाही हुन्छ र आम उपभोक्ताहरूलाई हामीलाई सूचना दिन र कसैले गरेको भए कारवाही गर्नेछौँ, गरिरहेका छौँ। अहिले त्यस्तो विकराल अवस्था चाहिँ छैन।
त्यस्तो कुनै अवस्था आयो कतै त्यसरी मूल्य बढी लियो भने कहाँ उजुरी गर्ने, कसरी गर्ने?
सबैभन्दा सजिलो अहिले मैले अरू धेरै एक्सेस छन् हामीलाई, टेक्नोलोजी फ्रेन्डली साथीहरूलाई हाम्रो इन्टरनेट इमेलबाट पनि गर्न सकिन्छ, हेलो सरकारमा गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हामीलाई उजुरीहरू आइरहेका छन्। त्यसलाई हामीले अत्यन्त अग्रसरतापूर्वक सम्बोधन पनि गरिरहेका छौँ। 1137 नम्बरको पैसा नलाग्ने टोल फ्री नम्बरमा आम उपभोक्ताहरूले र आम सरोकारवालाहरूले हामीलाई सम्पर्क गर्यो भने त्यसको तत्काल सम्बोधन गर्ने व्यवस्था हामीले मिलाएका छौँ।
अब ढुवानीको कुरा उठाउँछन् व्यवसायीहरूले, ढुवानीको सहजता छैन, त्यसले गर्दा महँगो सामान किन्नुपर्छ र त्यो अनुसार बेच्ने हो भनेर भन्दैछन्। ढुवानीमा सहजीकरणको काम के हुँदैछ?
कतिपय चाहिँ अलिकति आफ्नो व्यावसायिक मूल्य, मान्यता र धर्मलाई नमान्ने व्यवसायीहरूबाट बहाना बनाएर गरेको अवस्था पनि छ। कतिपय अवस्थामा अलि तल्लो तहमा, माथिल्लो तहमा भएका निर्णय र आदेशहरूको अन्डरस्ट्यान्डिङ ठिक तहमा नभएको अवस्थाले पनि केही समस्याहरू आएको छ। विशेष गरी निषेधाज्ञा भनेको व्यक्ति व्यक्ति जम्मा नहुने गरी गरेको व्यवस्थापन हो। त्यस कारणले ढुवानीको व्यवस्था एकदम प्रभावकारी ढङ्गबाट भइरहेछ। आपूर्ति व्यवस्थापन सहज छ। यति बेला झन् डिस्टर्बेन्स कम छ। उपत्यकाको हकमा भन्ने हो भने त धेरै उपभोक्ताहरू उपत्यका बाहिर जानु भएको छ, त्यसले गर्दा पनि यो व्यवस्थापन सहज भएको छ। आपूर्ति व्यवस्थामा कुनै किसिमको बाधा व्यवधान छैन। त्यो भएमा पनि हामीले तत्काल अन्तर्निकाय समन्वय गरेर स्थानीय प्रशासनसँग समन्वय गरेर कहीँ परेका अप्ठ्याराहरू फुकाउँदै गइरहेका छौँ। परिहाल्यो भने पनि हामीसँग सम्पर्क समन्वय गरेर हामी त्यो फुकाउँदै जानेछौँ।
कोरोना भाइरस महामारी बीच बढ्दो बजार मूल्य नियन्त्रणका प्रयासबारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक शिवराज सेढाई हाम्रा साथी नेत्र केसीसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।